बुढी आमा र झाँक्रीको कथा। हिमालको काखमा बसेको एउटा सानो गाउँमा एउटी वृद्ध आमा बस्दथिए। उनी जङ्गलको किनारामा एक्लै बस्नुहुन्थ्यो। गाउँलेहरूले उनलाई बोक्सी भनी कहिले नानीहरू बिरामी पार्ने, कहिले बाली सुकाउने भनी वचन लाउँथे र यही डरको कारण कसै पनि उहाँको नजिक जान आँट गर्दैनथिए। तर ती बुढी आमा भने आफ्नो खेतीपाती गर्दै, जङ्गलबाट जडीबुटी सङ्कलन गर्दै शान्तसँगले आफ्नो जीवन बिताउनुहुन्थ्यो। आमाले केही वर्ष अघि नै आफ्नो परिवार गुमाउनु भएको थियो र त्यसपछि उहाँले प्रकृतिलाई नै आफ्नो साथी बनाउनुभयो। तर यता गाउँलेहरूले ती आमालाई कालो जादु गर्नसम्म सक्ने भनी आरोप लगाइरहे। यसरी नै एक वर्ष गाउँमा डरलाग्दो खडेरी पर्यो। बालीहरू सुक्न थाले, बच्चाहरू बिरामी हुन थाले र जनावरहरू मर्न थाले। हताश क्रोधित गाउँलेहरूले आमालाई नै दोष दिए। उहाँ बोक्सी हुन् भनी उनीहरू चिच्याए अनि यस्तो अभिशाप एउटा झाँक्री बाहेक कसैले हटाउन सक्दैन भनी गाउँमा कुरा हुन थाल्यो। त्यसपछि गाउँलेहरूले एउटा शक्तिशाली झाँक्रीलाई टाढा गाउँबाट बोलाए। झाँक्री माला घन्टी लगाएर आफ्नो ढ्याङ्ग्रो र भाला बोकी आउनुभयो। उहाँ झारफुक गर्न, चिन्ता बसेर आत्माहरू भगाउन र अभिशाप हटाउनमा प्रसिद्ध हुनुहुन्थ्यो। झाँक्री गाउँमा आएपछि आमाको झोपडीतिर अघि बढे। झाँक्रीले आफ्नो ढ्याङ्ग्रो बजाउँदै आफ्नो मन्त्र जप्न थाले अनि भने, "तिमी साँच्चै नै बोक्सी हो भने मेरो सामना गर।" यसो भन्दै उहाँ गर्जनुभयो। आमा आफ्नो झोपडीबाट निस्किएर डराउँदै भन्नुभयो, "म बोक्सी होइन, तर तिमीले मेरो परीक्षा लिने नै हो भने म तिमीलाई रोक्ने छैन।" झाँक्रीले आफ्नो विधि सुरु गर्नुभयो। उहाँले आफ्नो ढ्याङ्ग्रो बजाउँदै, आफ्नो मन्त्र जाप्दै र आफ्नो देउतालाई सत्य देखाउन बोलाउनुभयो। उहाँ आमाको वरिपरि नाच्न थाले। गाउँलेहरू डराउँदै हेर्दै थिए। अनि जब विधि सम्पन्न हुँदै गयो, एक्कासी बलियो हावा चल्यो। हावाले पानीको गन्ध ल्यायो। पहाडमाथि कालो बादल जम्मा भए। अलिअलि पानी पर्न थाल्यो। गाउँलेहरूले छक्कै पर्दै यो झाँक्रीको विद्याले भएको भनी ठाने। तर झाँक्री भने भुइँमा थचक्कै बस्नुभयो अनि उहाँले आमालाई हेर्नुभयो। आमाको आत्मामा कुनै अन्धकार देख्नु भएन, न त कुनै दुष्टता देख्नुभयो। उहाँले आमाको प्रकृतिसँग गहिरो सम्बन्ध देख्नुभयो। "यो मेरो विद्याले भएको होइन, आमाको प्राकृतिक सन्तुलनको उपहार थियो" भनी झाँक्री गाउँलेहरूको तर्फ फर्किनुभयो। अनि "उहाँ बोक्सी होइन," झाँक्रीले घोषणा गर्नुभयो। "उहाँ त यस भूमिको संरक्षण हुनुहुँदो रहेछ। उहाँको प्रार्थनाले नै आज यो पानी परेको, न कि कुनै श्राप हो। तिमीहरूले उहाँलाई अन्याय गरेको रहेछौ" भनी झाँक्री रिसाउन थाल्यो। गाउँलेहरू लज्जित भए अनि आमासँग माफी माग्न थाले। आमाले उनीहरूलाई माफ गरिदिनुभयो, तर आफ्नो बाँचेको जीवन शान्तिसँग बिताउँछु भनी जङ्गलकै किनारामा बस्नुभयो। त्यस दिनपछि गाउँलेहरूले आमालाई सम्मान गर्दै आफ्नो भूमिको रक्षकको रूपमा मान्न थाले अनि झाँक्री पनि बेला बेला आमालाई भेट्न आउन थाले। उनीहरूले गाउँलेहरूलाई प्रकृतिसँग मिलेर बाँच्ने तरिका सिकाए। त्यसपछि गाउँमा कसैले कसैलाई बोक्सी भनेर आरोप लगाएन। हजुरहरूलाई आजको यो कथा मन पर्यो होला। यदि मन पर्यो भने लाइक अनि सेयर गरिदिनु होला। अनि यो मेरो नयाँ एकाउन्ट भएकोले गर्दा हजुरहरूले सब्सक्राइब गरेर सहयोग गरिदिनुहोस्। अनि केही सुझाव छ भने तपाईँहरूले कमेन्ट गर्दा हुन्छ। धन्यवाद।